आदरणीय दर्शकवृन्द नमस्कार। यो हो गाउँबेसी अनलाइन टिभी र गाउँबेसी अनलाइन टिभीमा आजको राजनीतिक कुराकानी र बहसमा म प्रस्तुता रतन चन्द उपस्थित भइसकेको छु। आजको प्रस्तुतिमा मैले राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रका पूर्व महासचिव नरेश शाहीसँग छु र समसामयिक विषयमा राजनीतिक कुराकानी गर्नको लागि म आज उहाँसँग जोडिएको छु। आउनुहोस्, आजको प्रस्तुतिमा उहाँलाई हार्दिक स्वागत गरौँ। स्वागत छ नरेश यहाँलाई।
धन्यवाद।
के छ अहिले राजनीतिक परिस्थितिको यो अहिले जुन अवस्थाहरू सिर्जना भइराखेको छ, युवा पुस्ता युवा सङ्घ नेपालले कसरी हेरिराखेको छ?
होइन, अब खास गरिकन पुस 5 गते वर्तमान प्रधानमन्त्री केपी ओलीले चाहिँ संसद विघटन गर्नुभयो। त्यो संसद विघटनको प्रक्रिया चाहिँ असंवैधानिक थियो, अलोकतान्त्रिक थियो, अराजनीतिक थियो। त्यस कारणले यसलाई चाहिँ फेरि एक किसिमले भन्ने हो भने नेपालको संविधान र गणतान्त्रिक व्यवस्था जुन छ त्यसमाथिको आक्रमण पनि हो त्यो। हामी त्यसलाई चाहिँ फेरि क्रियाशील बनाउने, लिकमा ल्याउने अभियानमा छौँ, आन्दोलनमा छौँ। अहिले राष्ट्रिय युवा सङ्घ चाहिँ त्यो आन्दोलनमा होमिएको छ र त्यो आन्दोलनमा चाहिँ आम नेपाली युवालाई चाहिँ एकाकार गर्दै आन्दोलनमा सक्रिय पार्दै लागिरहेको छ। खास गरिकन हामी पुस 5 गतेको जुन असंवैधानिक घटना हो त्यसलाई चाहिँ संवैधानिक लिकमा ल्याउनका लागि चाहिँ जनताको लेभलबाट चाहिँ प्रेसराइज गरिरहेछौँ।
पार्टी पनि फुटेको छैन, युवा सङ्घ पनि फुटेको छैन, तर गुटहरू तयार भइसकेर आफ्नो पक्षबाट कार्यसमिति बनिसकेको छ। यहाँको धारणा के छ?
होइन, त्यो तपाईँले ठिक आफै भन्नुभयो होइन, पार्टी फुटेको छैन, राष्ट्रिय युवा सङ्घ पनि फुटेको छैन। अब बाहिर कोही दुईजना मान्छे पर गएर छुट्टै कमिटी बनाउँछन् भने त त्यसलाई चाहिँ के भन्नु छ र हामीले चाहिँ अब त्यस्तो व्यक्ति व्यक्तिको कुराहरू हुनसक्छ होइन। मूल रूपमा चाहिँ पार्टी र सङ्गठन एकै ठाउँमा छ, फुटेको छैन त्यो चाहिँ।
यो यसरी गर्ने कार्यक्रमहरू यसरी गर्ने जसरी अहिले जुन गुट उपगुटमा बनिराखेका छन्, जति समितिहरू बनेका छन्, अनुशासनको कारबाही हुँदैन?
होइन, अनुशासन भन्ने कुराहरू एउटा लिमिटेसनमा हुन्छ। नैतिकता हुँदा अनुशासन हुने हो, नैतिकता नै रहेन भने के अनुशासन लागू हुन्छ र? अब जो साथीहरू आज छुट्टिएर छुट्टै कमिटी बनाउँदै हुनुहुन्छ उहाँहरू अब नाङ्गै हिँड्न थालेपछि त त्यहाँ चाहिँ के नैतिकताको कुराहरू, के अनुशासनको कुराहरू भएर? अब हामीले त नाङ्गै हिँड्नेको अगाडि चाहिँ आफूले आँखा छोप्नुको विकल्प त छैन। त्यस कारण त्यसमा चाहिँ के भन्नु र?
उहाँहरू पनि त्यस्तै भन्नुहुन्छ तपाईँहरूलाई?
भन्ने कुरा एउटा हो, यथार्थ के हो भन्ने कुरा हो नि त। यथार्थ त हामीले भने जस्तै हो, सत्य त त्यही हो नि त। पुस 5 गते संविधान थियो, संविधान हामीले लामो लडाइँबाट चाहिँ गणतन्त्र ल्यायौँ, राजतन्त्रलाई अन्त्य गऱ्यौँ, संविधान बनायौँ, संविधानलाई क्रियाशील गऱ्यौँ, नयाँ युगको नयाँ चुनाव बनेर चुनाव गऱ्यौँ, स्थानीय तहहरू बने, प्रदेश सरकार बन्यो, सङ्घीय सरकार बन्यो। सङ्घीय सरकारले अब आम नेपालीका समस्याहरूलाई समाधान गर्छ भन्ने अपेक्षा थियो। खास गरी स्वास्थ्य, शिक्षा, रोजगार, आवास, यी जे समस्या थिए त्यो अन्त्य हुन्छन् भन्ने थियो। युवाहरू विदेशी रहेको ठुलो ठुलो समस्या छ, त्यो युवाहरू विदेशी नै होइन, अब युवाको श्रम चाहिँ नेपालमै खर्च गर्ने एउटा अवसर सिर्जना हुन्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यस कारण त्यो नभएपछि त स्वाभाविक रूपमा चाहिँ यो चाहिँ यस्तो भएको। अब त्यसमा त
शीर्षस्थ नेताहरूको जुन किसिमको शैली अहिले देखिएको छ, जनतामाझ जुन किसिमको प्रभाव परिराखेको छ, युवा पुस्ताले ती शीर्षस्थ नेताहरूले एकअर्काप्रति गरेका आरोप प्रत्यारोपलाई सुधार्नुपर्छ कि पर्दैन?
होइन, शीर्षस्थ नेताहरूको प्रभाव जे छ यो चाहिँ अर्को हिसाबले भन्ने हो भने सोसल अथोरिटीको पाटो पनि हुन्छ। सोसल अथोरिटी भन्नाले स्वाभाविक रूपमा समाजले एउटा वैधता दिएको हुन्छ, त्यो चाहिँ बिस्तारै उमेर सँगसँगै समाजको वैधता प्राप्त हुँदै जाने कुराहरू हुन्छ। हामीले चाहिँ एउटा योग्यता सो गर्ने पाटो एउटा रह्यो होइन, समाजको योग्यता फेरि अर्को पाटो हो। त्यस कारणले तपाईँले भन्न खोज्नुभएको चाहिँ शीर्ष नेताहरूको प्रभाव जे छ अथवा शीर्ष नेताहरूले जे गरिरहनु भएको छ त्यसलाई चाहिँ युवा पिँढीले किन चाहिँ एक किसिमले खण्डित गर्न सक्दैन अथवा प्रेसर गर्न सक्दैन भन्नुभयो होला होइन। अब स्वाभाविक रूपमा एउटा प्रक्रियामा त्यो हुन्छ। शीर्ष नेताहरूको प्रभाव छ, त्यो शीर्ष नेताहरूको प्रभावलाई चाहिँ अहिले नै एकदम नेगेटिभली पनि बुझ्नु भएन, त्यसलाई चाहिँ पोजिटिभली नै बुझौँ होइन। तर त्यसमा चाहिँ हामीले युवा पङ्क्तिबाट प्रेसर अथवा चाहिँ युवा पङ्क्तिलाई रिप्लेस गर्ने कुराहरू त एउटा प्रक्रियामा छ, प्रक्रियाबाट चाहिँ त्यो हुन्छ।
युवा पुस्ताहरू अगाडि उभिएर आफ्ना शीर्षस्थ नेताहरूलाई दबाब र प्रेसर दिने समय कहिले आउला?
होइन, दबाब र प्रेसर भने चाहिँ गलत्याउनुपर्छ भन्ने कुराहरू चिन्तन चाहिँ बेठेको फेरि होइन। जस्तो नयाँ जेनेरेसन, नयाँ पुस्ता जे छ, नयाँ पुस्ताले आफ्नो क्षमता विकास गर्नु पर्यो, आफू पनि त्यसरी विकसित हुँदै जानु पर्यो, व्यवस्थित हुँदै जानु पर्यो होइन। त्यसो भयो भने स्वाभाविक रूपमा नयाँ पुस्ताले चाहिँ हस्तक्षेप गर्छ। अब त्यो नेतृत्व लिनका लागि त्यो खालको चाहिँ हस्तक्षेप गर्नु पर्यो, नेतृत्व लिने हस्तक्षेप गर्नु पर्यो क्या। त्यो जबरजस्ती हस्तक्षेप गरेर होइन हामी आउँछौँ तेरो कुर्सीमा हामी बस्छौँ भनेर हुनेवाला केही छैन होइन। त्यो बिस्तारै एउटा प्रक्रियाबाट अब कार्यकर्ताको एउटा सङ्गठित शक्ति, जनताको एउटा चाहिँ इष्ट भनौँ न समर्थन प्राप्त गर्दै होइन, नेतृत्व पङ्क्तिको चाहिँ उमेरको कुरा होला, सक्रियताको कुरा होला, उहाँहरूको चाहिँ विभिन्न जे पाटाहरू छन् त्यसमा चाहिँ बिस्तारै रिप्लेस गर्ने कुराहरूमा नयाँ पुस्ता जान्छ, जानुपर्छ।
अब राष्ट्रिय युवा सङ्घ नेपालको भविष्य के देख्नुहुन्छ तपाईँले? अहिलेको जुन परिस्थिति भइराखेको छ, आजको दिनसम्म आइपुग्दाखेरि दुईवटा गुट बनिसके, अब यो समय यो टिमलाई जसले प्रचण्ड माधव समूहको सक्रिय भएर लागेका युवा सङ्घहरूका विद्यार्थी साथीहरू जति पनि हुनुहुन्छ, नेता कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई त वाइसिएलको ट्याग भिराइसक्नु भएको छ, के भन्नुहुन्छ?
यो त तपाईँले राति, आज राति छ भोलि के हुन्छ त भने जस्तो भयो होइन। भोलि बिहानी हुन्छ, मिरमिरे हुन्छ, उज्यालो हुन्छ, प्रकाश आउँछ, घाम लाग्छ, सूर्य उदाउँछ होइन। यसमा चाहिँ एकदम उज्यालो हुन्छ। राष्ट्रिय युवा सङ्घ चाहिँ एकदम उज्यालोमा चाहिँ उदाउँछ होइन, त्यसमा चाहिँ केही हुँदैन। अब तपाईँले भनेको वाइसिएलको कुरा अथवा तपाईँले भन्न खोजेको चाहिँ माओवादीकरण भयो भन्न खोजे होला, त्यस्तो होइन। साबिकको नेकपा एमाले र नेकपा माओवादी बिचमा एकता भएको हो। एकता हुँदा हामी एमाले पनि छैनौँ, माओवादी पनि छैनौँ, हामी अहिले नेकपा हो, नेकपाको सङ्गठन हो राष्ट्रिय युवा सङ्घ। हिजोका जे स्कुलिङ अथवा चाहिँ जे हाम्रा पूर्व अभ्यासहरू थिए त्यो अभ्यास हिजोको युवा सङ्घले गरेको अभ्यास पनि साबिक वाइसिएलमा काम गरेको कमरेडहरूले चाहिँ सम्मान गर्नुहुन्छ। साबिक वाइसिएलले जे गरेर आएको थियो त्यो पनि अब हाम्रो पनि ओनरसिप हो, त्यसको सम्मान, त्यसको चाहिँ या बेठिक भएको थियो भने त्यसको चाहिँ जोखिमको पाटो अथवा चाहिँ दोषको पाटो भोग्न पनि हामी तयारै हुनुपर्छ होइन। जे जे असल पक्षहरू भएको थिए त्यसको पनि स्वामित्व हामी लिन्छौँ, असल र खराब दुवैको स्वामित्व लिनुपर्छ। अब हिजोको पक्षमा अथवा हिजोको बेठिक दिशा दिएको थियो अथवा चाहिँ त्यो पृष्ठभूमिमा गएर अहिलेको विश्लेषण गर्नु हुँदैन, अहिलेको वर्तमानमा उभिएर चाहिँ भविष्यको योजना बनाउने हो हामीले चाहिँ।
राष्ट्रिय युवा सङ्घ नेपालमा रहेका नेता कार्यकर्ता जति पनि छन् त्यसमा धेरै जसो युवा नेताहरू पछिल्लो पटकको चुनावमा राजनीतिमा होमिएर सांसद मन्त्रीसम्म बनेका छन्। अब अहिलेको परिस्थितिलाई हेर्दाखेरि तपाईँहरूमा त्यो किसिमको क्षमता प्रभाव कतिको क्रियाशील भएर लाग्नु भएको छ?
होइन, एकदम तपाईँले राम्रो भन्नुभयो। हामी चाहिँ लागेकै छौँ। खास गरिकन हाम्रो बुझाइ चाहिँ जस्तो अहिले त महिला र पुरुषमा चाहिँ एउटा अनिवार्य गरेको छ पोजिसन, जस्तो राष्ट्रपतिमा चाहिँ महिला हुनुभयो भने उपराष्ट्रपतिमा पुरुष, उपराष्ट्रपति महिला भएपछि चाहिँ राष्ट्रपतिमा पुरुष होइन। अब चाहे सभामुखको कुराहरू गर्नुहोस्, चाहे गाउँपालिकाको प्रमुखको कुरा गर्नुहोस्, उपप्रमुख कुरा गर्नुहोस्, नगरपालिका प्रमुख उपप्रमुख कुरा गर्नुहोस्, मैले भन्न खोजिरहेको युवाको मात्रै कुरा होइन, लैङ्गिक समानताको पनि त्यत्तिकै अवसर छ समावेशीको। त्यस कारणले हामी चाहे प्रदेश चुनावको कुरा होला, प्रदेश सरकारको कुरा होला, चाहे सङ्घीय संसदको कुरा होला, चाहे स्थानीय तहका चाहिँ वडापालिकाको कुरा होला, चाहे चाहिँ नगरपालिका गाउँपालिकाको कुरा होला, त्यसमा युवाहरूको हस्तक्षेप बढाउनुपर्छ, युवाहरूको उपस्थिति प्रतिनिधित्व बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ र युवाहरूलाई त्यसरी नै प्रशिक्षित र परिचालित पनि गर्ने हामीले योजना बनाउँदैछौँ। त्यस कारणले त्यसमा त स्वाभाविक रूपमा चाहिँ पहिलेको भन्दा अब्बल नै हुन्छ, हाम्रो युवाको सङ्ख्या घट्दैन, बढ्छ त्यसमा चाहिँ।
पछिल्लो पटक जसरी माओवादीमा वाइसिएल र एमालेमा राष्ट्रिय युवा सङ्घ नेपाल भनेर जसरी युवाहरूलाई परिचालित गर्ने एउटा सेनाको रूपमा लिन्थ्यो, गर्दै जाँदाखेरि आज एउटा परिस्थिति सिर्जना भएको छ जुन साइबर सेना भनेर पनि भनिएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो साइबर सेना चाहिँ निरर्थक बहस हो। मैले तपाईँलाई अघि इन्फर्मल पनि भने, यसका विषयमा चाहिँ समय दिनु समय खर्चिनु हुँदैन भन्ने छ। यो अनुत्पादक कुरा हो। मूलत यसका तिनवटा पक्ष छन्। एउटा सेना भन्ने बित्तिकै सेनाको चाहिँ आधारभूत केही सिद्धान्त छ होइन। सेना राज्यको अथवा सेनाको विकास नै कसरी भएको हो भने अर्कोलाई दबाउनका लागि चाहिँ आफ्नो शक्ति विकास गर्ने अथवा राज्यले बिस्तारै वैधतामा चाहिँ सेना विकास गर्यो होइन, एउटा पाटो त्यो भयो। दोस्रो कुरा अहिलेको जे सेनाको कुरा तपाईँले चाहिँ खास गरी ओली पक्षको युवाहरूको भेलाले जे साइबर सेनाको कुराहरू गर्यो भन्नुभएको छ, त्यहीलाई के इङ्गित गर्नुभयो जस्तो लाग्छ। त्यो साइबर सेनाको पाटो हेर्नुहोस्, उहाँहरूको चाहिँ एउटा त 5 लाख चाहिँ उहाँहरूले बनाउँदै बनाउँदैन। दोस्रो मलाई के लाग्छ भने फेरि पनि उहाँहरूले युवाहरूलाई चाहिँ भ्रमित पार्दै हुनुहुन्छ, एउटा भक्तजनहरूको त्यो खडा एक किसिमको चाहिँ झुन्ड तयार गर्दै हुनुहुन्छ होइन। उहाँले डिजिटल जे अहिलेको चाहिँ इलेक्ट्रोनिक अथवा चाहिँ जसरी हामी हाम्रो समाज डिजिटलाइज हुँदैछ त्यसलाई अपराधीकरण गर्दै हुनुहुन्छ होइन, त्यसलाई चाहिँ दुरुपयोग गर्दै हुनुहुन्छ। त्यस कारणले यो साइबर सेना बन्ने कुरा अथवा बनाउने कुरा स्वाभाविक रूपमा बेठिक छ, यो हुँदा पनि हुँदैन। उहाँहरूले चाहिँ प्रचारका नाममा गरे हो। अब यो अभिव्यक्ति स्वतन्त्रतामाथिमा हस्तक्षेप गर्नका लागि गर्नुभयो उहाँहरूले, यसमा त स्वाभाविक रूपमा चाहिँ जनताको लेभलबाट प्रतिरोध हुन्छ र यो चाहिँ उहाँहरूले चलाउन सक्नुहुन्न। यो चाहिँ
यो पछिल्लो पटक यो सरकारले विभिन्न समयमा पेट्रोलको भावहरूदेखि लिएर अरू आय खाद्यान्नहरूमा पनि भाउ बढाइराखेको छ, तपाईँहरूको सक्रियता देखिँदैन, के हो?
मैले अघि भने अब महाराज नाङ्गै हिँडेपछि त जनताले चाहिँ अब नागरिकले आँखा छोप्ने हो होइन।
अब सरकार चाहिँ नाङ्गै हिँडिरहेछ, हामीले त्यहाँ त के गर्नु, हामीले बोल्ने कुरा बोलिरहेकै छौँ होइन। महँगीको कुराहरू, के अरे सुशासनको पाटो होइन, अब यो जति छन् भनौँ न, खास गरी जनतासँग जोडिएका, जनताका जनजीविकासँग जोडिने कुराहरू, महँगी, भ्रष्टाचार, कुशासन, यी सबै जति छन् त्यसका विषयमा हामी बोलिरहेकै छौँ। सरकारले सुनेको छैन। हामी आन्दोलनकै प्रेसरमा, अहिलेको जे आन्दोलन भएको छ त्यो आन्दोलन व्यवस्थाको पनि आन्दोलन हो। व्यवस्था सँगसँगै यस्ता भएका बेठिक कुराहरू जुन घटना छन् तिनीहरूको पनि सदा अन्त्यका लागि भइरहेको आन्दोलन हो। हामी त आन्दोलनमै छौँ, त्यस कारणले यसमा त किन नहुन, हामी नजर दिएकै छौँ।
नरेशजी, अब अन्तमा आजको जुन परिस्थिति सिर्जना भइराखेको छ, तपाईँहरू जस्ता युवाहरू, तपाईँ त केन्द्रमा हुनुहुन्छ र यहाँ आउने जाने भइरहेको छ र सबै कुराहरू थाहाको छ, थाहा पाइराख्नु भएका छन् यहाँकोले होइन, र यस बाहेक पनि देशका हरेक कुनामा बसेका तपाईँहरू जस्ता युवाहरू जस्तो पार्टीलाई समर्थन गर्ने, देशमा केही गरौँ भन्ने युवाहरूको लागि के भन्न चाहनुहुन्छ आजको परिस्थितिलाई लिएर?
होइन, हामी तपाईँले भने जस्तै मैले अर्को ठाउँ पनि हिजो यो ठाउँ भने हामी अहिले कस्तो ठाउँमा छौँ भने गर्नुपर्ने काम बाहेक बाँकी जम्मै काम गर्छौँ। मूल काम जे हो त्यो गर्दैनौँ, नगर्नुपर्ने कामहरू जम्मै गर्छौँ। अघि साइबर सेना भन्नुभयो भने आज चाहिँ के छ भने सिङ्गो युवा शक्तिलाई उत्पादनमा लगाउनु पर्ने छ होइन, आयात प्रतिस्थापन कसरी गर्ने हो त्यसको स्ट्राटेजी बनाउनु पर्ने छ। हामी जब 18 वर्ष पुगेर हामी एउटा नागरिकता प्राप्त गर्छौँ अथवा चाहिँ श्रमयोग्य मान्छे बन्छौँ होइन, हाम्रो राज्यले हामीलाई हरियो पत्र थमाएर विदेश पठाउँछ, त्यो चाहिँ रोक्नुपर्नेछ। यसका योजना बनाउनु पर्नेमा आज यो भइरहेको छैन। अब गाउँ गाउँमा रहेका युवा जसरी तपाईँले भन्नुभयो, आज हरेक युवाको समस्या छ। एउटा युवा उसले चाहिँ आफ्ना सन्ततिलाई चाहिँ खास गरी छोराछोरीलाई पढाउनु परिरहेछ, आमा बाउको उपचार गर्नु परिरहेछ, समाजलाई कन्ट्रिब्युट गर्नु परिरहेछ, आफू पनि बाँच्नु परिरहेछ क्या। त्यो समस्या, त्यस्तो बहुआयामिक समस्यामा जेलिएको युवा हाम्रो राज्य अथवा हाम्रो समाजले त्यसलाई चाहिँ तनाव दिइरहेछ, ऊ तनावमा बाँचिरहेछ। त्यस कारण त्यसको अन्त्यका लागि जुन योजना बनाउनु पर्ने त्यो सरकारका तर्फबाट मूल भूमिका खेल्नु पर्थ्यो। खास गरी अहिलेको सरकार जुन खालको समस्या आयो होइन, हामीले हिजो चुनाव भएपछि त्यो खालको समस्या अब हामी सदाका लागि अन्त्य गर्छौँ अथवा त्यो समस्यालाई सधैँभरि दूर गर्नका लागि चाहिँ क्रमबद्ध कार्यान्वयन गर्ने गरी योजना बन्छन् भन्ने हाम्रो बुझाइ थियो, त्यो भएन। त्यो नभएपछि अहिले पनि त्यसका लागि चाहिँ हाम्रो प्रेसर भइरहेछ होइन। गाउँ गाउँमा बसिरहेको जो युवाहरू हुनुहुन्छ, म उहाँहरूलाई तपाईँको यो अनलाइन टेलिभिजन मार्फत म चाहिँ के आह्वान गर्न चाहन्छु अथवा के अपिल गर्न चाहन्छु भने हामी एक दिन चाहिँ अनिवार्य सूर्य उदाउँछ, बिहानी हुन्छ होइन, मिरिमिरी उज्यालो हुँदैछ, स्वर्णिम दिनहरू हाम्रा आउँदैछन्। त्यसका लागि चाहिँ तपाईँहरू अहिले जे व्यवस्थालाई खण्डित गर्न खोजिएको छ त्यो आन्दोलनमा अन्तिम पटक लोकतन्त्रका लागि लड्नका लागि अनुरोध गर्न चाहन्छु। मेरो यति हो।
आफ्नो अमूल्य समय दिएकोमा गाउँबेसी अनलाइनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, हजुरहरूलाई पनि धन्यवाद छ।